त्यही हो।
बुवा, ए बुवा, 1000 दिनु है।
हजुर।
ए साकु
यस्तो चाहिँ भन्नु मिल्दैन क्या।
यति दिनु उति दिनु भन्नु भने भोलि पर्सि पढ्न जाँदा पो भन्ने त।
मार्छन्। अँ हकैन।
खकाइन।
यहाँ
5 रुपिसले के
आउँछ नि, म चोकोपान आउँछ।
Hey, what's up, man? Right.
Guys, यहाँ
guys,
बाटोमा जाँदाखेरि किन हालत बनाउँछ?
हेर्नुहोस्। बाबा,
आमा कम गर्छु
के गर्ने?
बाबा, अलि बाबा, बाबा, अलि यता, अलि यता।
उसको मामाको टिका लगाउनु गएको, त्यो फेरि ड्याडी टिका दिनुभएको थियो कि यहीँ टिका लाउने बेलामै 1000 भन्दा छोरीलाई त हुँदैन है, 1000 घटी टिका लगाउनु।
गाई ए 500।
मेरो मामा भनेपछि यस्तो बुढो यस्तो बुढो आउनु गयो अनि टिका लगाएर 100 100 देखेँ नि त्यस्तो थालमा होइन।
साकुरा त्यतापट्टि।
साकुरा अलि तिमी यता अब बुवा बस्नुहुन्छ क्या
टिकटक बनाउनु वर्षमा
यता।
यता।
प्यासेजमा लाउनु पर्ने है, राम्रो हो।
आन्टी तपाईँ यता आउनु पऱ्यो नि।
ल
तिमी यहाँ बस न पतिमा।
अब बस्छु यता।
तँ यता बस।
आमालाई लगाइदिनु, मेरो सर्ट उहाँलाई लगाइदिनु।
बाटो हुनु पऱ्यो।
ए भो नमस्ते गर।
ए यहाँ रहेछ त मुनि त, यता छैन कि।
छ पिपन छ तल पनि छ, पातलो भएको ए नरहेछ त।
मम्मी, मम्मी, मम्मी,
छैन कि, यहाँसम्म मात्र छ।
ढाडेलाई
मम्मी, मिलाइदिनु न, यस्तो हुन्छ क्या, यस्तो गर्दा यस्तो हुन्छ कि।
के भएर
दिएन अनि हामी अर्को अनि
अँ अनि सिद्धो नि तपाईँको फलो।
त्यसपछि मेरो हो।
ए अँ नातिनी पनातिनी नि
यता राइट साकुरा तर uncle aunty.
आमा, बुबा
Hello, vlog हो कि photo?
Yeah, this is vlog, Kaji vlog.
लगै हो
अब काजी भ्लग कस्तो फिल भइरहेछ?
एकदम लगाइरह।
कति वर्षको दसैँ रे?
एकदम
आएकै नै।
7 इयर्स।
धेरै
हक्कै
हकैन?
धेरै गाइजहरू, धेरै दिनपछि दसैँ तिहार आएर टिका जमारा लाउन पाइरह, तर पैसा पनि पाइरहेछौँ।
धेरै दिनपछि आएको, एक वर्ष चाहिँ।
अनि हामीले ब्याग पनि ठुलै ल्याएको छौँ ल।
हाम्रो ब्याग पनि ठुलो छ है।
आमामा
छोरीको ब्याग चाहिँ ठुलो हुन्छ किनभने अब उसको चाहिँ अब छोरीको
गाइस
ए अब होस्।
बुवा, बुवा, ए बुवा,
त्यही हो।
हजुर।
1000 दिनु है।
ए साकु
यस्तो चाहिँ भन्नु मिल्दैन क्या।
यति दिनु उति दिनु भन्नु भने भोलि पर्सि पढ्न जाँदा पो भन्ने त।
मार्छन्। अँ हकैन।
खकाइन।
यहाँ
5 रुपिसले के
आउँछ नि, म चोकोपान आउँछ।
Hey, what's up, man? Right.
Guys, यहाँ
guys,
बाटोमा जाँदाखेरि किन हालत बनाउँछ?
हेर्नुहोस्। बाबा,
आमा कम गर्छु
के गर्ने?
बाबा, अलि बाबा, बाबा, अलि यता, अलि यता।
उसको मामाको टिका लगाउनु गएको, त्यो फेरि ड्याडी टिका दिनुभएको थियो कि यहीँ टिका लाउने बेलामै 1000 भन्दा छोरीलाई त हुँदैन है, 1000 घटी टिका लगाउनु।
गाई ए 500।
मेरो मामा भनेपछि यस्तो बुढो यस्तो बुढो आउनु गयो अनि टिका लगाएर 100 100 देखेँ नि त्यस्तो थालमा होइन।
This is a very beautiful day here in Janagal. टिका पनि लाग्यो। It's very cold here. एकदम जाडो छ। छ छ आरिमास म।
छ
This is my vlog. We're in the morning, early in the morning. Nice to meet you. Yeah.
अँ दिनु
अब यहाँ अलिक घरको पो भन्छ नि, फेरि अलिक गाउँमा जानु।
Oh, भिडियो नै आइरहेछ है फेरि।
फोटो चाहिँ हाल्नु त ठ्याक्क चप्पललाई फोकस नगर है
खोइ त चुनरी चुनरी ए चुनरी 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 चुनरी
भन्दै।
फोटो आएन।
यो छोरी त फोटो खिच्न आउँदैन भाइ।
आउनु मम्मी तपाईँ नि।
छोरी मम्मीको साइडमा बस न।
मम्मी बस्छन्, हामी त उठ्नु पऱ्यो नि।
म बस्छु।
हो
ल त बसिरहन्छ, ल तिमी बस, आमा आउँछ।
मम्मी यतापट्टि यतापट्टि यता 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 आउनु।
मम्मी बिचमा बस्नु नि।
यहाँ बिचमा बस्नु भयो, साकुरा त्यहीँ बस्छ।
साकुरा त्यहीँ बस्छु। हो
दामी आयो ल।
म्याक्रो डन, म्याक्रो त डन भइहाल्यो नि।
कपाल केही हुँदैन।
त भिडियो गर्नु त खिचिरह।
म्याक्रो डन स्माइल। ल त्यसो गर्नुहुन्न।
ओ साकुरा त्यसमा न
साकुरा राम्रोसँग गर छोरा।
ए
साकुरा
फेरि सरको फोटो खिच्दै रहेछ।
ल भगवान् होस्।
तपाईँ जानु त, आमा छोराको तिनजना खिचिदिन्छु।
भन्न छोड्दैन।
मम्मीलाई बसाउनु, मम्मीलाई बसाउनु अनि छोराहरू
फोटो खिचे मेरो
ए म त ब्याग बोकिरहेको छु है।
के अफ छ हो?
त्यो स्क्रिनमा टच गर न।
तपाईँले यहाँ रेडी ठिक्क पार्नुभएछ?
आँखा चिम्ल्याएको छ कि
अहिले अढाई लाग्छ त।
ए जमरा
साकुराले उता तान्दै लिएर म त
Sakura, how are you feeling?
Sharma कुन बेला आउँछ?
माथि धेरै
उहाँ टिका लाएर।
शर्मा कुन बेला आउँछ अरे?
उहाँ टिका लाएर।
अहिले
उता साकुरा पछि जान्ने हो क्या?
नजिक नजिक जानु न, कति टाढा टाढा। साकुरा म पिटिदिन्छु है, म फेरि बाबाले पिट्नु छ अहिले।
हेलो हेलो भनौँ न गाइज, भनौँ न।
एकचोटि
बिस्तारै झर्ला बिस्तारै।
Hello guys.
मैले फेरि हात काट्यो कुम काट्यो भन्नुहुन्छ क्या।
बुवा दुईटा नाति बस। खै ड्याडी कता जानु?
आमा हुनुहुन्छ।
ड्याडीलाई बोलाउनु।
धेरै जुम गर्दाखेरि काटिन्छ के।
यता। हेलो गाइस, बुवा यता।
साकुरा तिमी त यहाँ।
ड्याडी कता जानु?
ड्याडी
परबाट जुम गरेर।
आउनु।
ड्याडी कहाँ जानुभयो?
अब बुवासँग सबजना बसेर।
ड्याडी नै आउनु भन कि।
ड्याडी फेरि जे गर्दैन भने बाख्रा नै भयो त।
ड्याडी के गर्नु?
उसको हरा लाउनु।
तपाईँले के काम छोडेर आएको अरे ड्याडीलाई?
होइन।
आउनु न भने।
जमरा लाउनु पर्छ नि। जमरा एउटा उयो उसको माइला हरा।
चुनरी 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 चुनरी।
हजुर।
एकछिन बस्नु अझ।
गाह्रो छ, एउटा बोल्नु एउटा लाग्ने।
यो चाहिँ के हो अरे खिच्ने हो?
एउटा नै भिलेन फेरि।
कति राम्रो आइछ जाउँ त, राम्रोसँग त कति राम्रो आइछ।
हाँसेर।
रातो रातो
कस्तो राम्रो आइछ, कस्तो राम्रो आइछ।
ल कसले खिचिदिनु?
सेल्फ कतै स्ट्यान्ड
अफिसमा त्यो
एउटा टेबल चेयर लिएर आउँछु।
चेयर यहीँ थियो नि।
चेयर होइन पऱ्यो।
म लिएर आइदिएँ।
पर्दैन पर्दैन।
पाइदिने पाएको।
त्यो हो, त्यो मुराको त्यो लामो छ नि तपाईँको, हो त्यो राख्नु अनि त्यसमाथि अटाउनु पर्छ।
पढ्नु ड्याडी।
अनि रेडी टु गर्ने हाल्नु।
ए भयो, हुन्छ हुन्छ।
लिएर आऊ।
हुन्छ, पर्दैन।
यता बस्ने हो?
अँ।
आउनु भयो।
हुन्छ ठ्याक्कै।
एकचोटि मेरो खिचौँ।
भइसक्यो छ त।
कुर्सीले
यता फेरि न यो उसले ढिस्कोले छ। ढिस्कोले छेक्नु रहेछ त।
यसले
अनि र यो ढिस्कोले छेक्छ नि त फेरि।
चेयरै ल्याउनु पर्छ।
यो साइड बसौँ नि त। हो यो साइड बस्नु ठ्याक्कै हो। हो ल बस।
नजिकबाट जुम होला नि।
उता तर बुवालाई उता भित्तामा।
हो यहाँ बुवालाई राख्नु।
हो ल नगर्नु हुन्छ, जाऊ
ल केटी यतातिर।
हुन्छ मम्मी यता आउनु।
जाऊ
ल यो अङ्कलसँग।
मम्मीलाई अलि अगाडि, मम्मीलाई अगाडि आउनु तपाईँ।
अझ सेल्फी नै हाल्नु न। ल ह्याप्पी दसैँ गाइज।
ह्याप्पी दसैँ।
भन्छ रे।
आका आका। आज चाहिँ हामी फर्पिङको बाटो सिमरा जाँदैछौँ। सिमरा जाँदैछौँ। बाटो एकदमै घुमाउरो, तर बाटो चाहिँ राम्रो छ है। कोही कोही ठाउँमा मात्र हो बिग्रेको, अन्त त सबै ठाउँमा राम्रो छ बाटो चाहिँ। अगाडि चाहिँ यता बाबा होइसिन्छ, यता छोरी होइसिन्छ। छोरीले एकचोटि मम्मी पनि बन्नु भयो, गाह्रो भएर बाटो घुमाउरो भएर आज केही पनि खानु भन्नुभएको छ।
खान सक्छु गाइस 3 नम्बर पुलमा चाहिँ।
होइन, नानीलाई गाह्रो भएर अनि म केही खान्न है मामु भन्नुभएको छ।
मम्मी त्यो होइन, त्यो स्कुटर त्यो बुलेट बाइकमा चारजना मान्छे बस्छ।
हजुर हो म नि त अनि त बाटो चाहिँ राम्रै छ, त्यस्तो नराम्रो पनि छैन।
अँ
कोही कोही ठाउँमा चाहिँ बिग्रिएको छ, नत्र प्रायः सबै ठाउँ पिच नै छ बाटो चाहिँ।
आमा, यो कुन रुख हो? यो कुन रुख हो? यो कुन रुख हो?
त्यो सल्लाह हो बेबी।
सल्लाह।
हजुर सबै सल्लाह हो नि त्यो। सरलाई कस्तो फिल भइरहेछ?
सल्लाह फल्यो।
ससुराल जाँदै हुनुहुन्छ दसैँमा टिका लाउन। सरको कानमा जमरा पनि अलरेडी छ, घरबाट टिका लाएर निस्केको हो हामी।
सल्लाह। गाइज, अब मलखु र मुगलिङ चाहिँ आउँदैन, किनकि हाम्रो सर्टकट बाटो हो नि त यो,
बाटो ठिक छ। हामी सर्टकटबाट आएको भएर साकुरालाई
चाँडै पुगिन्छ भएर।
चाहिँ मलेखुको झिङ्गे माछा हुन्छ साकुरा, एकदमै मनपर्ने साकुरालाई झिङ्गे माछा।
वाउ, त्यो बिल्डिङहरू चाहिँ मलेखु कहिले नै आएको भए।
बाबा यहाँ नि खाएको छ नि हामीले। वाउ झरना हेर्नु न कस्तो मजाले पानी झरिरहेछ झरनामा।
नुहाउने नुहाउने हो त, झरनामा नुहाउने हो त। एक दिन मैले एक दिन जानुका दिदीको घर गए बेला स्विमिङ खेल्न गएको थिएँ, तपाईँले नखेल।
ठुलो मामु तिम्रो दिदी हो त?
ठुलो ठुलो मामुको घरमा गएर एक दिन म स्विमिङ खेल्न गएको थिएँ, तपाईँले नखेल भन्नुभयो है,
हो नि
चिसो लाग्छ भनेर।
हो नि। अनि तिमी कहिले गएर?
कहाँ तिमी जानको दिदी घर कोही घर
म घर गएकै छैन, हावा बोल्दै नि।
अस्ति न सानो 5 वर्ष हुँदा के गएको थिएँ, म गएको थिएँ भने।
होइन बाबा त अहिलेसम्म जानु भएको छैन। होइन क्या छोरो, हामी गएकै छैन नि, गएकै छैन नि।
के तालको ड्राइभरहरू कसको फोन आयो?
मलाई देऊ न मामा, मलाई देऊ न
हेलो
को
मामा, मलाई देऊ न, देऊ न।
याप्स
हेलो, भर्खर कमेन्ट गरेँ।
के पर्दैन
छेउमा नबस्छु र गाडी आउँछ त। उसिरो आऊ, हात समातेर ल्याऊ, मम्मीलाई हात समातेर ल्याऊ भने। ओ
भर्खर निकालेर छ गाडी
कति छ यहाँ त
जाडो भाइ
च्यात्तै आउँछ नि।
के गर्यो त्यसलाई बिचरा भर्खर झिकाएको नि। भिडियो नहाल्ने, सुनेर मात्र हाल्ने बुढा।
अब
पैसा छ ब्यागमा?
देउराली चिसो है सर, चिसो है, चिसो लागिरह। अनि कस्तो दामी भ्यू आइरहेछ माथि। है गाइज, हामी चाहिँ अहिले यो देउरालीभन्दा थोरै तल आएर तातो तातो सुप चाउचाउ खाँदैछौँ। मेरो छोरीले अलिकति कन्डिसन खराब भएर होइन। ओ my God, पानी पर्न थाल्यो। ओहो हो, पुरा हुस्सु लाग्यो,
होइन यस्तो सुकाउनु
पुरा हुस्सु लाग्यो। हामी चाहिँ यहाँ सुप खान झरिरहेछौँ।
केही हुन्न के, केही हुँदैन।
सुकाउ यसो।
काम गर्ने सानो झगडा गरिदिनुहुन्छ जस्तो लाग्यो।
हेलो गाइज, आज चाहिँ हामी दक्षिणकाली हुँदै अब मनकामना
होइन त्यहाँ।
मनकामना होइन गाइज,
जाँदैछौँ हामी।
हाम्रो सरजी हुनुहुन्छ, यता हाम्रो नानी बाबु सानो बच्चा मम्मी हुनुहुन्छ। साक्रो बेबीको हाल खबर के
सानो बच्चा भर्खर
हक्कै न भन्न न,
छ?
उठ्नु भएको छ,
सानो बेबीलाई चाहिँ अब त्यो के कुरामा त्यो
चित्त बुझेको छैन,
चित्त बुझे छैन
चित्त बुझेको छैन, त्यो देउता भन्दा नि बढी फकाउनु पर्छ, हामीलाई गाह्रो छ हक्कै न।
हक्का भन न।
अनि यता सर हुनुहुन्छ, के गर्नु यता ट्रक छ, यता माटो
उता ट्रक छ देखाउनु न।
यता बाटो छ।
छ, यता बाटो छ है।
गाइज बोका हेर्ने हो बोका भनेर त्यो भ्लग हेरे।
ए त्यो देखाउनु पर्ने होइन।
है यता म छु, जाडो भएर निउड्या छु।
कति बजी उठ्यो अरे हामी आज?
बुवाले
आज हामी कति बजी उठ्या?
2 बजे 2 बजे
2 बजी उठ्या है।
2 बजे। म अलार्म बन्द हुँदा ट्याक्कै बिउजेछु कि।
म अलार्मभन्दा अगाडि नै बिउजेको छु त, 12:30 बजेर मोबाइल।
है अनि फोन कसले गरे? ड्याडीले गरे हो?
मैले लगाएको,
ए अस्मिताले हिजो सुत्ने बेला दिदी चाँडो उठ्नु भयो भने फोन गर्नु है भनेको थियो, मभन्दा अगाडि उठिसकेको रहेछ।
म 2 बजे बिउजिहालेँ।
म चाहिँ उठ्ने बित्तिकै पहिला नुहाइहाल्छु भनेर नुहाइहालेँ कि।
अनि ड्याडीलाई फेरि अब नम्बर नचिन्नेलाई फोन गरौँ न, अन्तै जाने हो राति हुँदो भनेर अनि दुईचोटि मिसकल हाने अनि उठ्नु भयो
गाह्रो छ नि हो।
कसलाई
मिर्ग हाने,
ड्याडीलाई मिसकल।
के भने
म त मिर्ग हाने भनेर।
आया नसोध्नु।
अब राति 2 बजे, अब फेरि न अरूलाई नै नम्बर थाहा नहुनेलाई के गर्नु।
हरिओम नारायण भगवान्। तिमी आफै गर त एकचोटि कस्तो हुँदो रहेछ।
क्या दामी हिमाल देखाएर।
खै
ठिक छ, अब हामी
ऊ हेर न,
अहिले त जाम छैन कि
मनोकामना जाँदैछौँ। मनोकामना चाहिँ अब हामी भोलि शनिबार हो। हाम्रो दक्षिणकाली पनि बोका भाकल थियो, त्यहाँ बोका भाकल गरेर ड्याडीलाई बुवालाई भाइलाई घर पठाइदियौँ।
आज शुक्रबार हो।
भोलि पुग्छौँ हो।
अनि अब फेरि हामी मनोकामना जाँदैछौँ, फेरि मनोकामना पनि बोका भाकल छ क्या गाइज।
आएकै न
अनि हेर्नुहोस् त अब दसैँ लगत्तै बोको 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 कतिवटा छ खानु, मासु पनि धेरै खानु नसक्ने,
मान्छेले
मासु खानु नहुने पीडितहरू छन्,
मासु फेरि धेरै खानु नहुने हाम्रो घरमा छन् केटाकेटी, मासु धेरै खाएपछि
दुईजना
हामीले हजुरहरूलाई बोलाएन भनेर नरिसाइसियोस्।
गाह्रो हुन्छ।
अब दसैँमा टन्नै खानु भएको होला सोचेर है।
है हामीले सबैलाई सम्झिया छौँ होइन, हामीले भगवान्प्रति तपाईँहरूलाई नि अब तपाईँहरूको पनि अब इच्छा चाहना पुरा होस् भनेका छौँ। उहाँ सरले पनि मासु खानुहुन्न है फेरि, उहाँ नानी खाइबक्सिन्न, गाह्रो छ।
हामीलाई अलिक गाह्रो छ।
दुईजनालाई चाहिँ दसैँभरि साग खुवाउँदै राख्दै साग खुवाउँदै राख्दै,
फर्सीको
मासु पनि खायो है।
अनि ऊ साग र मुलाको सलाद धेरै खुवाउनु पऱ्यो। हेर्नुहोस् गाइज, मान्छेको
सागको कान फर्सीको
एकचोटि यहाँनिर आएपछि हामी कति घन्टा जाम परेको है।
के खुवाउनु पऱ्यो बाबु भनिदिनु त।
सागको कान फर्सीको किडनी
त्यसो हजुर
ए आन्द्रा भुँडी फर्सीको आन्द्रा
आन्द्रा भुँडी के खुवाएको नि?
म हिजो खाएको के त, हिजो के अरे त्यो
भुँडी
करेला।
चुच्चे करेलाको
चुच्चे करेलाको आन्द्रा यस्तो छ गाइज।
छाडा अनि आलु
यहाँनिर हामी पहिरो गएर है कति जाम परेको।
हो नि गाइज,
आलु
अस्ति आउँदा
होइन
अस्ति आउँदा होइन, पहिला एकचोटि यहाँनिर आएपछि जाम परेको।
आलु आलुको फलमासु।
म भन्छु अब आलुको फोक्सो।
भन्नुहोस् गाइज। यस गाइज, अब चाहिँ हाम्रो देउता बिस्तारै खुसी हुँदैछ है गाइज।
सिमीको कलेजो।
अब पसल आउन आउन लाए
अघिसम्म पसल आउन आउनु लागेर होला हाम्रो देउता अलिक खुसी हुन लागेछ, न त देउता बिग्रेर है कस्तो गाह्रो भएको मलाई।
ल काका
हजुर
यहाँबाट केबुल कार देख्दैन।
देख्दैन नि बाबा यहाँबाट केबुल कार। अहिले हामी चढिहाल्छौँ नि मनोकामनामा गएर, हक्कै न।
केबुल कार चढेर त हाम्रो होटल आउँछ।
यस हो नि।
म त आउनुहोस् आउनु, तातो तातो खानुहोस्, यो होटल आउनुहोस् भन्छन्।
के के जिम्बुले झान्या भन्ने एउटा दिदी भाइरल दिदी हुनुहुन्छ नि त्यहाँको।
कति छिटो बोल्छ है
कति छिटो बोल्नुहुन्छ त्यो दिदीले हो।
मेरो विजय साई त दिदी भयो विजय
काले दाइ र
छिटो छिटो पढ्ने हे।
पुरा यस्तो जब।
अङ्कल देवेन्द्र अङ्कल,
अनि तिमी रिसाएको होला नि।
ल ल ल ल ल।
होइन होला।
देवेन्द्र अङ्कल हुनुभएको बेला शर्मिलालाई एकचोटि बोलाउनु भयो, छोराहरू आयो अनि शर्मिलालाई
रिसा बेला त कति छिटो बोल्न आउँछ हामीलाई नि। आउँछ, रिस उठ्दैन त मान्छेले।
अस्ति दिदीले भन्नुभयो त अनि रिस अन्त
होइन त्यो हो क्या।
रिसाएको बेला त विजय
है सकुरा, कस्तो भयो तिमी सुतिरह? हामी चाहिँ अहिले गाइज होइन यो खाना खानलाई रेस्टमा छौँ।
कहाँ अरे हामी
हामी रिभर साइड स्प्रिङ रिसोर्टमा छौँ।
के नानी उता तलतिर जाने साल साल गरिन है
के यता मन तलतिर
यो त्यहाँ हालिदिनु कता हो फोहोर।
थोरै तलतिर पाइन्छ।
जाउँ।
फाइनल्ली कति घन्टापछि
अब त मनोकामना त आइहाल्यो नि। अन्त
ए कति बज्यो?
अब त धेर छैन।
हामी त है
मैले 12:30 अड्कले 15 मिनट ढिलो भएछ।
अँ के भयो त? 12:35।
हिँड्दा हिँड्दा यो बाटोमा यति समय पुग्छ भन्ने अन्दाज भइसक्यो।
12:35 त भयो नि।
सबले नमस्ते।
तँले होइन
ए ठोका है।
नमस्ते।
खुट्टा पड्काउँदैन यिनीहरू
नमस्ते।
नमस्ते।
कस्तो मनपर्छ क्या सिन चाहिँ मलाई यहाँ, तर मलाई आज भात अस्ति यहाँ खाएको भएर
बाल छ नि
अङ्कल
त्यही खाना है
धेरै हो स्नेक प्लान्ट रोप्यो कि
कि बिरुवा लानु लाग्यो के?
रोप्यो होला। हेलो गाइस, हजुर पाइट खान लाँदै अब के अन्त के को तुनाले बाँध्नु भयो?
कसको?
हामी चाहिँ अब
त्यो
चना चना
दक्षिणकाली बिहान
गाई बाँध्ने।
गाई बान्ने।
2 बजी उठेको, 2 बजी उठेर हामी दक्षिणकाली गयौँ।
यस यस हामी दक्षिणकाली गएर त्यसपछि हामी अहिले
दक्षिणकाली गएर त्यसपछि हामी अहिले river side spring resort
river side आएको छौँ खाना खानलाई गाइस। यहाँ पानी आइरहनु भएको छ गाइस
आइरहनु भएको छ।
है। ससुरा आउनु यता आउनु गाइस। ढाड दुख्यो गाइस, कस्तो ढाड दुख्यो मलाई। के नानी? अँ रोप्या होला कि अलिअलि रोपेर अनि उम्रिँदै गयो होला कि होइन त?
नुवाकोटतिर मान्छेको बारी भएर हुन्छ होला पैसा, तिनीहरूलाई मतलबै हुँदो रहेछ।
हुँदो रहेछ, हामीलाई किनेर ल्याउनु पर्ने
हामीलाई गाउँमा लगाएर किनेर ल्याएको
अँ रोप्या त अब यो रिसोर्ट हो अनि बस्नै पऱ्यो नि गाइस। एकछिन हामी बस्ने कि रेस्ट गर्ने कि? अँ है, त्यतै गरेर लडीबुडी गर्दा आनन्द होला जस्तो लाग्छ मलाई। हामी खाना खाएर चाहिँ जान्छौँ मनोकामना है।
भ्लग गाइज, यसपछि हाम्रो डेस्टिनेसन मनोकामना छ।
ओ गाइस, 12 भयो गाइस।
12:30 भयो।
ओ my God, guys.
नमस्ते।
Hey guys. माछा देखाउनु न बाबा।
माछा देखाउनु
वा हेर्नु न नानी, नचला है हातले।
मर्यो क्या हो?
होइन नि, हिँडिरहेको छ।
जिउँदै हो।
जे
नमस्ते नमस्ते।
यस्तै यो चाहिँ
अब हामी यता जान्छौँ।
रिभर साइड स्प्रिङ रिसोर्ट, यहाँको फुड चाहिँ एकदम मिठो छ। हामी सधैँ यहीँ आइरहेको छौँ होइन।
कस्तो लागिरहेको लिएर हिँडेको छ नि त्यसो
Welcome to my vlog,
लिएर हिँडेको जान्छ।
welcome to my vlog. नमस्ते।
नमस्ते।
यस्तै चाहिँ आउँदै गरेको है, मनोकामना नपुग्दै तपाईँको Tumlingtar River side spring resort. यस खाना राम्रो छ यहाँको, ब्युटिफुल नेचर, गार्डन पनि राम्रो छ।
यस, यहाँ बस्ने कि आजको नाइट बरु है बाबा? आइसोस्, हामी 2 4 5 हजुर हुन्छ,
यता ठाउँ छैन
यता बस्ने अब यता
ऊ उता ए खोला हेर्दै खाउँ कि हो नि त उता। हुन्छ न
घाम छ त्यहाँनिर।
होइन, कोही उता बस्नु कोही उता खाना। ए यहाँ यस्तो खोला हेर्दै खानु मजा आउँछ।
घाम त उयो
यता बस्नु भने कि मैले घाम भएर कि कस्तो घाम छ त्यहाँ त।
यहाँ पारि एउटा रिसोर्ट छ नि होइन, कता यहाँ कता वान नाइटको कति 50,000 नै कति थाहा हुँदैन।
अँ माथि यता जोड्न मिल्दैन, यहाँ बसौँ न बरु, ठिकै छ है।
त्यहाँ बुकिङ भने जस्तो लाग्यो।
यहाँ पनि बुक हो यो पनि। उता बसौँ न त, उता नि त छ नि, उता नि छ नि त, उता बसौँ न। अलिक शीतलमा बस्यो नि, यहाँ घाम पनि आयो।
गाई चाहिँ
ल मैले सुरु गरेँ ल।
ए ओके ओके, दिँदा हुन्छ।
फाइनली हामी चाहिँ खाना खान बसिरहेको छौँ रिभर साइड स्प्रिङ रिसोर्ट।
बाबा तिमीलाई अलि अगाडि सार्दिन्छु छोरा
भयो।
खाना आएको छैन यहाँ।
भयो। तातो हावा आउनु थाल्यो अब त झन्।
कस्तो लागिरहेछ भन्नु है मैले
अँ
साकुरा कस्तो छ? माम कस्तो छोरो?
अहिले खाएको छैन, अहिले देखाउँछ। ल है गाइज, अब चाहिँ हामी होइन हजुर बाह्रसिङ्गे
हामी गोरुसिंहे जाँदैछौँ।
बाह्र सिँगे।
जाँदैछौँ। हजुर हेर्दै जानुहोस्, पारिसिङ ठ्याक्कै देख्नुहुन्छ। हाम्रो गाइजहरू चाहिँ भर्खर खाना खाएको भएर लमतन्न गाह्रो भइछ।
फोटो खिच्न, फोटो खिच्न।
गाह्रो भइरहेछ। बाबी कस्तो राम्रो छ क्या, थाहा छ
कालो।
बारिसिङ ट्याक्कैमा आइपुग्यौँ हामी। होटल भाँडा जस्तोहरू पनि पाइन्छ। हो मम्मी, भक्कै न।
अच्छा।
वाह, कस्तो राम्रो।
नम्बर
बाबु नम्बर, के को नम्बर
होइन, मोबाइल नम्बर पर्दैन
पर्दैन।
पर्दैन भन्नु
हजुर हजुर हजुर, 9856053280। हामी बनेपा सरोज थापा चौक।
मेरो नभए मेमालाई फोन गरेको बर्बाद हो।
कुराकानी गरौँ। हेर्नुहोस्, बाह्रसिंहमा आयौँ हामी ठ्याक्कै। हजुर,
गाडी के आएको छ
ठाउँ छैन, माथि राख्ने हुन्छ जस्तो लाग्यो मलाई। ठाउँ छैन जस्तो होइन, अन्त माथि नै राख्ने हो कि भने जस्तो लाग्यो। सायद सकिन्छ। हजुर, हामी चाहिँ बाह्रसिंह आयौँ।
ऊ बारिसिङ
हर्न लागेर गर्नु यहाँ मम्मी अहिले थाहा हुन्छ के छ भनेर। यहाँ ऊ नै छ क्या मम्मी, पाइपै लाउनु पर्दैन क्या मम्मी।
गाडी ओर्ने भयो।
कता
आन्टी, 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 केबुल कार खै?
गाइस, आज चाहिँ हामी मनोकामना मन्दिर आएछौँ, दर्शन चाहिँ हामी भोलि बिहान गर्छौँ।
ल गाइस, अब हामी
मेरो जुत्ता,
ल गाइस, सबैजना
safely landed,
मेरो जुत्ता, मेरो
उठ्नु होला है।
safely landed,
जुत्ता, मेरो जुत्ता, मेरो जुत्ता।
त्यही छ बेबी, हल्ला नगर्नुहोस्,
अहिले रोकेपछि भेटिन्छ भने छोडिदेऊ न,
safely landed.
भेटिन्छ कानुन भेटिन्छ
निहुरिन सकिँदैन। अहिले रोकेपछि ठिक, नत्र कति हिँड्न पर्थ्यो है।
हो नि।
तपाईँले चाहिँ यहीँबाट हिँडेर जानुपर्छ भनेर
अँ
अनि गाडी नलिएर भए त पर्थ्यो नि त बाबा। ल हेर्नुहोस्,
होइन, लाइन छैन, बेलुका भइसक्यो।
अहिले अब अलि उनी होइन
अहिले चाहिँ आउने हुन्छ नि क्या, जाने हुँदैन नि त्यहाँ सिजन
सिजन
Cable car.
सिजनमा पनि मान्छे बाहिरबाट आएका हुन्छन्, घुम्न आउँछन्।
Cable car, cable car,
क्याबुल
छ त केही लाइन छैन।
छैन।
Uncle, uncle, Australian भाषामा केबुल कारलाई के भन्छ?
what
ल जा,
अस्ट्रेलियन भाषा
जापानिज भाषा जस्तो सोच्यो होला क्या,
cable car
छ नि त मान्छे।
अन्त अब
पहिला पहिला त इङ्ग्लिस थिएन नि त्यहाँनिर, अस्ट्रेलियन भाषा रहेछ नि होइन पहिला पहिला त।
इङ्ग्लिस
होइन पहिला त
तर आफ्नै
त्यो कङ्गारूलाई काङ्गारू भनेर, त्यो काङ्गारू भने उनीहरूको देशको भाषामा अस्ट्रेलियन भाषा पहिला थाहा छैन भनेर चाहिँ कि
काताकाना जस्तै बोल्दो रहेछ।
क्याङ्गारू।
काङ्गारू जनावर त्यहीँबाट उत्पन्न भएको थियो भने।
यत्रो गाडीको लाइन छ,
हामीलाई सिकाउने बेला कङ्गारू सिकाउँछ, तर एक्चुअलमा चाहिँ क्याङ्गारू।
यत्रो गाडीको लाइन छ।
Thank you.
It's very hot. गर्मी भइरहेछ।
उयो बोका हाल्ने होइन, यो बोका हाल्ने होइन,
हो कि तिमीलाई हालेर लाने?
हुँदैन।
हुन्छ होला। कि तिमीलाई हालेर लाने? कि सागरालाई हालेर लाने?
गाह्रो भयो।
के भयो तिमी?
सीतालाई मन त हुन्छ होला।
बाबा
हेलो, के कहाँ हाल्ने?
पैसा
त्यो बक्स दिएन छ तिमीलाई,
नभए फेरि अलि बुढा खान्छ
बक्स त देख्नै हुन्न।
फोटो खिच्नु पऱ्यो, त्यहाँनिर गएर अनि जाने हो।
ए लाइनमा यतै बस न। पाँचवटा एउटा बच्चा, एउटा बच्चा। हेलो,
टु वे होइन?
अहिले त गाडी भएर पो त
अब हामी चाहिँ खासै लाइन छैन, एकदमै धुलो छ, धुलो अवस्था, केही पनि लाइन छैन खासै। के गर्नु र
हिँड हिँड हिँड,
ब्यागमा हाल है,
ब्यागमा हाल है फेरि भोलि।
लाइन एकदम भिड छ आज, करिब 500 जना बराबरको लाइन छ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् लाइनको एकदम भिड छ।
रेडी 1 2 गर्नु पर्यो। रेडी 1 2 3।
फोटो खिचेँ, फोटो खिचिदिन्छ, त्यो कुपन लिएर भोलि झुलाएर लिएर जाने क्या, झ्याउ not necessary.
पैसा
Ready हो चाहिँ। अब हामी चाहिँ 6 जना भएको भएर नेक्स्ट आउँदैछ। अब हाम्रो 16 नम्बर परेको छ गाइस। ल हाम्रो आयो, हाम्रो आयो। ए पाउनुहोस् त, पाउनुहोस्। ए फोटो अड्क्यो मेरो, फोटो अड्क्यो।
तपाईँको पर्समा राख्नु नि, मैले हराउनु सक्ने सम्भावना धेरै हुन्छ अनि।
धेरै पर्स चाहिन्छ।
हो
कता हेर्ने?
ल हुन्छ हुन्छ, हेर्नु न।
हस् हस्।
त्यो राखिहाल्नु त।
गर्मी
गम्री
यहाँ के
हामी मात्रै जाने भने थियो, अरू थपिहाल्यो।
खायो बुढोले। आहा, अब यहाँ छुट्टै मजा छ नि त फेरि, यहाँको मजा छुट्टै छ।
त्यो बोकाको दामलो रहेछ, कस्तो कराइछ है
हेलो
ए हो,
के नानी कहाँ?
बोकाको दामलो अरे।
म त यसको टी सर्ट गर्न आएको होला भन्नु थालेँ। गाइस साकुरे धारा, हेलो,
हेलो
कति वर्षपछि चढे,
घाम खस्यो त्यहाँबाट 10।
दुई एक वर्ष जस्तो होला।
डर लागेन? एकचोटि त रोकिए है हाम्रो त कतिचोटि।
अँ, कसले भन्यो त्यो ठ्याक्कै एकछिन
धेरैचोटि।
यसैले।
अगाडि।
ए म सँगै आएको होला।
अनि तपाईँले भन्नु होइन ओइ तँ केही नभन है, तैँले भने पुग्दो रहेछ भन्नु।
भयो चलो। ए हो त नि, त्यही भएर।
तर यो खोला खासै गहिरो छैन होला,
छैन, यो फोटो गहिरो छैन देख्नु।
छैन,
छैन होला।
हराएर भेट्नु। ऊ त्यहाँ हेर नि त कस्तो त्यहाँ,
होइन यहाँ ढुङ्गै ढुङ्गा देखिरहेछ फेरि।
अँ, कस्तो फोर्सले बगिरह।
देख्नलाई त्यस्तो नि कति गहिरो
हो
यहाँ हेर न कस्तो गहिरो छ मुनि।
हो, यहाँका उयोहरू पौडी खेलेर
देख्नलाई मात्रै यो
अब कटक कटक गर्छ
हुन्छन् पुरै।
खेला हुन्छ नि यहाँ पौडी।
किन नखेल्नु त?
बडे
खेल्छन् होला मम्मी त्यतातिर। अहिले हेर्नु, अहिले
त्यहाँबाट दिदी यसो खिचौँ न हाम्रो, मेरो त कोही एउटा होइन भाइ। यसो हामी यसो सोधौँ न, यसो क्वेसन सोधौँ होइन।
केही क्वेसन
आज सरको वस्तु भाउ चरण पनि थिएन।
के भन्नुभएको ए मोल बोकी भ्याइ हो।
आज वस्तु भाउ चरण पनि थिएन।
आकै न।
अब अहिले केहीलाई नि मैले त
अर्कै के?
त्यो अडेस नलाने भित्र क्या पछाडि त्यो हुन्छ।
किन
हो।
गाडी जाने बाटो यही हो है।
हामी चाहिँ होइन गाइज एकदम टुप्पोमा पुग्न लागिसकेका छौँ।
अस्ति नै कहाँ गाडी यहाँ रिभर्स गर्दाखेरि तल झराएन सिधै यहाँ कि कहाँ हो?
ए त्यो कता हो? नारायण होइन।
तर हिँडेर जानु मिल्छ यता यता हिँड्ने।
बाघ देखाएको थियो यार कता हुन्छ?
कसले?
चन्द्रगिरीमा भनेर कि यता
चन्द्रगिरीमा होला।
चन्द्रगिरीमा हो तपाईँले भन्नुभएको त।
किनकि यो टाइम हो नि त पारिजात फुल्ने नै।
पारिजात नै होइन।
हेर्नुहोस् है नेपाल कस्तो हरियाली छ, हरियो नेपालको धन स्वर्गदपि गरिएसी।
पारिजात हो पारिजात हो कि पारिजात? ल
वाउ।
होइन होला साकुरा, साकुरा होइन होला।
त्यस्तो नगर न।
होला।
हेर आमा के हो त्यो?
सिंह।
एउटा सिंह भन्नु
क्या दामी खेत रे।
हो त।
कालो कालो बाघ।
भनेको
होइन बुक भइसक्यो।
बोका नि चाहियो, सुन्नु न, बोका चाहियो यहाँ तल गोदाम छ।
बोका नि चाहिने हो।
600 रुपियाँ किलोमा।
कति किलो?
600 रुपियाँ किलोमा यहाँ तल गोदाम छ।
तपाईँले यहीँ काटेर लिन्छ कि लिँदैन?
हजुर?
यिनीहरूले काटेर यहीँ लिन्छ कि लिँदैन?
आई सोधेन, पहिले फ्रेस भएर पनि लिन्छ। त्यसलाई जाउँ। हामी चाहिँ अहिले उकालो चढ्दैछौँ गाइस। एकदम उकालो भइरहेछ, चढ्न एकदम गाह्रो भइरहेछ। गाइस नर आइयो भने।
चरम पारेर खाने। कहाँ बस्ने बाबा?
हस् हस्।
हामी अस्ति आउँदा नि यहीँ बसेर खाएको।
बोल्या त कुरा नगर्नु।
दाजु हजुर बसिहाल्छ हामी दाजु। सुन्नुहोस् त, नयाँ होटल आले भाइको खुलेको भर्खर 4 महिना बस्छ। हेरौँ एकचोटि।
कति महिना?
4 महिना।
यसरी नढाँट नि मन्दिर अगाडि। म अब 5 चोटि बसिसकेँ यो होटल।
यो होटलमा?
अँ, लास्टमा 4 महिना भन्दा
बनाएर राखेका छन् भाइले।
कस्तो हावा छ नबोल। हामी म 3-4 चोटि आएर बसेँ अनि भर्खर खोले 4 महिनामा गफ दिने तिमी।
4 महिना नभन है, 4 वर्ष 5 वर्ष।
होइन तिमीले झुटो बोल्यो। गफ पनि के 3 चोटि बसेँ म यो होटल, 4 महिना भयो खोल्यो भन्दा। 4 महिना। नामै याद आएन कि। यो एरियामा सबैको 4 महिना हुँदैछ। यो एरियाको लाइनको सबको 4।
चिया नास्ता खाने त यतै बस्नु।
सबैले 4 महिना हुँदो रहेछ खोल्यो।
ए रे
गर्मीले गाह्रो भएछ, चिया त्यस्तो खानु भन्छ।
ए हस् हस्।
पुरी तरकारी जे नि यहीँ खाने।
हलुवा सरी नि 4 महिना होला।
यहाँ बसेको चाहिँ कहिले थाहा छ?
4 महिना हो।
यहाँ थाहा छ तपाईँलाई? कहिले बस्छ? कपिल अङ्कलहरू हामी आएको थियो नि, यहाँ बस्यो हामी।
ए कपिल अङ्कल एकचोटि बसिएको छ हामी।
झ्यालका पर्दा एउटा गर्छु।
हामी बस्नु त के अस्ति नैको ठाउँमा हो।
तर यस्तो कि तल तल राम्रो, माथि माथि सबै त्यो पुरानोहरू हो कि।
पहिले आउनुपर्छ अमला।
के के भएको छ गाइस? बोका गाइस, बोका गाइस, बोका गाइस, बोका।
काफल नि फल्छ होला यता, फल्छ होला,
लाली गुराँस फुल्छ होला, लाली गुराँस बुढो होइन देखो नि यस्तो हाइटमा कति
देखाइ हुन्छ। हिमाल हेर्नु।
त्यो मनाउनु
यो शब्दहरूमा भरिने धुन हौ तिमी भन्ने कुन के हो अरे त्यो गीतको टाइटल नाम?
के खोज्नु स्टोरीमा देखाएन?
देखा न
कुनै गीत फेरि देखाउँदैन हो कि देखाउँछ होला तर
के त्यो
कति
अन्तरिक्ष
छैन पैसा दिनु यसरी पुरै तान्नु पर्छ कि ल्याउ त पुरै चाहिँ आइदियो अरे। म गर्छु है, मेरो भिडियो बनाउनु ल। म नि
आमा नि के कम र? आहा,
पक्कै न।
त्यहाँबाट खिच त तल
कताबाट?
तल त्यो देख न, तलको हो त्यो।
खास भिडियो बनाउने कि फोटो?
भिडियो बनाउनु न।
कस्तो कुहिरो उ गरेर लायो है।
Wow, this is Nepal man.
यो तल जाँदा कस्तो उल्टो झर्ला जस्तो हुन्छ है।
कस्तो
फेरि कान बन्द भयो।
गाइस बोका हेर्ने हो, बोका गाइस बोका हेर्नुहोस्
नहेरे
अब त कति हो कति धेरै रहेछन् बोका,
भवाला कान बन्द भयो।
है।
कानै बन्द भयो।
चुयाउँछ
साकुरा साकुरा
बोल्न पनि सके होइन।
आज अन्तिम अन्तिमको माग पुरा भएन क्या, त्यही भएर
गाइज यता हेर भाइ, गाइज
बाजा
म फेरि
गाइज खास भिडियो बनाउनु है गाइज, फोटो भन्दा नि भिडियो है गाइज।
बल्ल खुल्यो।
के गरेर आउँछ
मेरो पनि।
कति बजी केबुल कार चढिएछ?
ए मम्मी, ओइ मम्मी,
हजुर
साकुरी, What happened?
कान बन्द भयो होइन।
एउटा सासिनी ल्याउँ। म काम त के भएको
Thank you.
यो हाइटमा आएर
है
खै त
साकुरा अलि तिमी यता अब बुवा बस्नुहुन्छ क्या यता।
टिकटक बनाउनु वर्षमा प्यासेजमा लाउनु पर्ने है,
आन्टी तपाईँ यता आउनु पऱ्यो नि।
ल
तिमी यहाँ बस न कतिमा।
अब बस्छु यता।
त्यहीँ त होस्।
आमालाई लगाइदिनु, मेरो सर्ट उहाँलाई लगाइदिनु।
हो भइहाल्यो नि, कति जाने।
बाटो हुनु
ए भो नमस्ते गर अब।
तर ती कमै रहेछ।
ए यहाँ रहेछ त बोल्नु त यता छैन कि।
तल पनि छ, पातलो भएछ यहाँ।
मम्मी मम्मी
ए नरहेछ त।
छैन कि
ऊ त्यहाँ छ, यहाँसम्म रहेछ बाटो।
मम्मी
यहाँसम्म मात्र छ।
ढाडेलाई है।
मम्मी मिलाइदिनु न, यस्तो हुन्छ के,
हो ल।
के भएर?
यस्तो गर्छ, यस्तो हुन्छ।